नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। यति बेला उपसभामुख इन्दिरा राणा मगर र कङ्ग्रेस उपसभापति धनराज गुरुङको करणले नेपाली राजनीति पेचिलो बन्दैछ। अहिले दुई तिहाईको केपी शर्मा ओली र शेरबहादुर देउवाको समीकरणले उपसभामुख राणा हटाउन खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिकार मात्र गरेको छैन कि प्रतिपक्ष कित्ता एक ढिक्का भई सरकारलाई निरङ्कुश करार गराइरहेका छन्। आखिर वर्षौंसम्म गुपचुप रहेको उपसभामुख राणाको पत्रमै टेकेर सत्ता समीकरणले हटाउन खोजेको गुन्जाइस केही समय अघि देखिएकै हो। कङ्ग्रेसलाई संवैधानिक परिषदमा भाग दिनकै लागि ओलीले आफैले बनाएको उपसभामुखलाई हटाउन आफै अग्रसर भएका छन्। आखिर उपसभामुखलाई हटाउँदा सत्ता समीकरणलाई कहाँ कस्तो फाइदा हुन्छ? किन रास्वपा र रवि लामिछानेसँग ओलीको साइनो तोड्न देउवा लागि परेका छन्? यो विषय केही समयपछि चर्चा गर्नेछौँ। त्योभन्दा पहिले 15 करोडको फेक डिभोर्सदेखि सहकारी ठगीमा आरोप खेपेका धनराज गुरुङको तथ्य केलाउँ। धनराज गुरुङमाथि सहकारी छानबिन समितिदेखि प्रहरीले नै अनुसन्धान गर्नुपर्ने आवाज प्रतिपक्षले उठाउनु स्वाभाविक हो। तर छानबिन समितिका सदस्य लेखनाथ दाहालले नै धनराज गुरुङको नक्कली डिभोर्सको प्रमाण समितिमा रहेको बताएपछि यो प्रकरण झनै पेचिलो बनेको छ। उता रास्वपा सभापति रवि लामिछानेले समेत 14 करोड ढोस बनाउनका लागि नक्कली डिभोर्स गरेको टिप्पणी गरे। यता डिभोर्स गरेकी पत्नीको किस्ता धनराजले तिरेको आरोप समेत लागेको छ। तर सदनमै धनराजले आफूमाथि छानबिन गरे हुन्छ भन्ने दिएको अभिव्यक्ति सेलाउन नपाउँदै कङ्ग्रेसकै महामन्त्री गगन थापाले धनराजमाथि छानबिन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि धनराजको सहकारी प्रकरणमा पनि राजनीति मिसिएको देखिन्छ। अहिले धनराजको पक्ष पोषण गर्नेहरूले केपी ओलीलाई मुक्का ताकेकै भरमा सत्ताले प्रतिशोध साधेकोदेखि रविको सहकारी प्रकरण धनराज गुरुङसँग साट्न खोजेको समेत चर्चा छ। तर धनराज गुरुङले आफूले पूर्व पत्नीको जिम्मा लिन नसक्ने र आफ्नो निष्ठामाथि शङ्का नगर्न भन्दै रास्वपालाई डिभोर्सको फेक प्रमाणित गर्न चुनौती नै दिएका छन्। धनराज गुरुङले सदनमा नखुलाएका सहकारीसँग उनको केही नाता भने पक्कै छ। अहिले धनराज गुरुङ निकट स्रोतलाई विश्वास गर्ने हो भने उनको दाम्पत्य जीवन तहस नहस पार्न त्यही सहकारी र अहिले अध्यक्ष कुम्भराज गुरुङ, जसले धनराजलाई पोले, उनी जिम्मेवार देखिन्छन्। उनीसँगकै सम्बन्धका कारण धनराजसँग ज्योति गुरुङको डिभोर्स भएको र सहकारीकै बहानामा ज्योति र अहिलेका अध्यक्ष कुम्भराज कैयौँ देश घुमेकोदेखि व्यक्तिगत सम्बन्ध समेत जोडिएको बुझिन्छ। अहिले धनराज गुरुङको आरोप छ कि पूर्व पत्नी फरार भएपछि घोटालामा डामिएका हालका अध्यक्ष कुम्भराजले आफू बस्नलाई आफूलाई मुछेको धनराजको दाबी छ। तर सहकारीमा रवि पक्षी तानिएका धनराज ठूला नेता हुन्। अहिले रवि दाई हाई हाई भन्ने नै रविलाई कालो झन्डा देखाइरहेका छन् भने समिति र प्रहरीको दोहोरो बयानले डामिएपछि अहिले गोर्खा मिडियाले सहकारीको रकम अपचलन गरेको रविले स्वीकारेका छन्। यता सूर्य थापाले नै सार्वजनिक रूपमै चितवनमा फेरि चुनाव हुने सङ्केत गरेपछि रवि सहकारी प्रकरणबाटै फेरि डामिने आकलन सुरु गरिएको छ। अहिले रास्वपा चरम सङ्कटको सामना गरिरहेको देखिन्छ, जहाँ रवि र इन्दिराले जोगिन नसक्ने सङ्कटमा फँसेका छन्, जसका कारण समेत अहिले सदनमा रास्वपाका नेताहरू आक्रोशित मात्र छैनन् कि ओलीमाथि खनिएकै छन्। रविको नाम सुन्ने बित्तिकै कङ्ग्रेस कराउने र बालेन शाह भन्ना साथ ओली कराउने भन्दै युवा पुस्ता भने देउवा ओलीले आफ्नो सत्ता स्वार्थका लागि लोकतन्त्रलाई नै धरापमा पारेको आरोप लगाइरहेका छन्। आखिर गोकुल बास्कोटाले 70 करोडको आफ्नो नजिर सम्झिँदै उपसभामुखको राजीनामा किन खोजे? अहिले रास्वपा र एमाले बीच बढ्दै गएको विवादले दुवै शक्तिलाई घाटा छ, तर कङ्ग्रेसलाई लाभ हुने काम ओली किन गरिरहेका छन्? यसको सरल उत्तर छ, देउवाकै बलमा उनको सत्ता टिकेको छ। कङ्ग्रेसको संवैधानिक परिषदमा उपस्थितिका लागि अहिले उपसभामुख फेरिने कसरत सुरु भएको छ, जहाँ प्रष्ट देखिन्छ कि देउवा ओलीको काँधमा बन्दुक राखी प्रचण्ड, रवि र माधव नेपाललाई तह लगाइरहेका छन्। देउवा आफू अरू दलसँग दूरी नबढाउने र ओलीको भने अरू दलसँगको सम्बन्ध छिन्न भिन्न पार्न लागेका छन्, जसका कारण जुनसुकै बेला उनको सत्ता यात्रा हुन सक्ने समेत राजनीतिक अड्कलबाजी सुरु भइसकेको छ। देउवा ओलीले चाहे उपसभामुख केही दिनमै नयाँ बन्ने पक्का छ। तर उपसभामुख हटाएपछि इन्दिरामाथि कारबाही हुन्छ या हुन्न त्यो भोलिको विषय भयो, तर कङ्ग्रेसलाई लाभ भने पक्का मिल्छ कि अहिले रास्वपाले धम्की दिए जस्तो ऊ सडक सङ्घर्षमा उत्रन सम्भव छ।
रविले अहिले पनि देउवा र ओलीसँग छुट्टा छुट्टै भेट गरेका छन्। दोहोरो बयानपछिको यो भेटलाई समेत धेरैले अर्थपूर्ण ढङ्गले हेर्नुपर्ने बताएका छन् भने रवि आफू जोगिनलाई केही दिनदेखि समीकरणसँग नरम मात्र भएका छैनन् कि खुलेआम रूपमै छानबिन समितिका संयोजक सूर्य थापाको प्रशंसा गर्दै हिँडेका छन्। आखिर सहकारी प्रकरणमा ठगेका धेरै भिआइपी विदेश भागिसकेकाले पीडितको रकम फिर्ता गर्नतर्फ दलहरू केन्द्रित भएको देखिन्न। तर रवि र धनराजमाथि राजनीतिमा नैतिक प्रश्न भने उठेको छ। अब धनराज गुरुङ उप उनले चाहे अनुसारकै छानबिन होला? उनी पूर्व पत्नीसँग घोटालामा सामेल छन् कि छैनन्? आखिर ललितपुर जिल्ला अदालतमा 2076 सालमै भएको सम्बन्ध विच्छेदको यथार्थ के हो? अब जीबी राई सहित ज्योति गुरुङलाई पनि विदेशबाट झिकाउन सकिएला? आखिर सहकारी प्रतिवेदनको अन्तिम अवस्थामा धनराजको नाम रविसँग साट्नेका लागि ल्याइएको हो कि धनराजले ओलीलाई मुक्का ताकेकै भएर सत्ताको प्रतिशोध साधियो? आखिर कंग्रेस नेता नै धनराजको विरुद्धमा किन बोल्छन्? आखिर उपसभामुख राणा पटक पटक विवादमा किन आउँछिन्? बालबालिका तस्करीदेखि मानव तस्करीसम्मको गम्भीर आरोप किन लाग्छ? जसको मतले इन्दिरा उपसभामुख बनिन् उनीहरूले नै राजीनामा माग्दा उनी किन राजीनामा दिन तयार छैनन्? आखिर विकल्प भनिएको रास्वपालाई ठूला दलहरू किन शत्रु सम्झिँदैछन्? प्रचण्डको भाइ नारायण दाहाल हटाउन नसक्ने देउवा ओली किन इन्दिरामाथि जाइलागे? संवैधानिक परिषदमा कंग्रेसलाई भाग दिन एमाले किन बदनाम बन्दैछ? आखिर दुई तिहाई सरकारको प्राथमिकता किन जनतामा केन्द्रित हुन सकेन? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। दुई तिहाईको सत्ता गठबन्धन अहिले रास्वपाकी उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीमा जुटेपछि राष्ट्रिय राजनीतिमा तरङ्ग छाएको छ। कंग्रेस सभापति देउवाले 6 सदस्यीय संवैधानिक परिषदमा कंग्रेसको प्रतिनिधित्व हुने प्रसङ्ग उठाएपछि प्रधानमन्त्री ओलीले हिजै साँझ सत्तारूढ दलहरूको बैठक नै डाकेर उपसभामुख हटाउने प्रस्ताव राखेका थिए। कंग्रेसकै आडमा प्रधानमन्त्रीमा टेकेका ओलीले देउवालाई अनुकूल बनाउन पनि उपसभामुख प्रकरणलाई फेरि उछालेका छन्। 2023मा अमेरिकामा आयोजना हुने एक कार्यक्रममा आफूसहित अन्य 6 जनालाई भिसाका लागि सहजीकरण गरिदिन अमेरिकी राजदूतावासलाई उपसभामुखले लेखेको पत्रलाई टेकेर गठबन्धन सरकारले उनलाई हटाउन खोज्नुको आधार बनाएको छ। यही मुद्दालाई उछालेर उपसभामुख हटाई सो पद कंग्रेसलाई दिने योजनामा प्रधानमन्त्री ओली छन्, जहाँ एमाले उपसभामुखलाई पदबाट राजीनामा दिन आजदेखि सदनबाट दबाब दिएको छ।
उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन् जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ।
उपसभामुख लचिलो नभए केही दिनभित्रै हटाउने प्रस्ताव दर्ता गर्ने तयारीमा सत्ता गठबन्धन पुगेको छ। संवैधानिक परिषदमा कंग्रेसको उपस्थिति छैन। हाल संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपसभामुख राणा सरकारको विपक्षमा छन्। यही कारण गठबन्धन सरकारले रास्वपाकी उपसभामुखलाई हटारे भए पनि कंग्रेसलाई पनि भाग दिएर संवैधानिक परिषदमा बहुमत पुर्याउन जोडबलले लागेको छ। संवैधानिक परिषदबाट हुने निर्णयमा बहुमत चाहिने हुँदा एमाले र कंग्रेसले आफू अनुकूल बनाउन पनि उपसभामुख राणालाई हटाउन खोजेका छन्। गठबन्धनको यो रणनीतिपछि रास्वपामा पराकम्पन नै छाएको छ भने सजिलै लचिलो बन्ने अवस्थामा रास्वपा छैन, बरु गठबन्धनसँग भिड्ने तयारीमा छ, जहाँ माओवादी पनि रास्वपाको पक्षमा उभिएको छ।
सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सामान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन।
सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, ठानिदिनुहोस्, एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिर शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्।
हुन त उपसभामुखलाई हटाए पनि संवैधानिक परिषदमा भाग पाउने भनेको अब कंग्रेसले नै हो, तर एमाले आफू बदनामी भएरै भए पनि कंग्रेसलाई रिझाउन उसै अनुकूल बन्ने कोसिसमा रहेको छ। ठूला दलप्रति जनतामा वितृष्णा बढिरहेका बेला आफूलाई प्रमाणित गर्ने अवसर पनि अहिले नै हो, जहाँ भागबण्डामा साना दललाई रिझाउनु पर्ने बाध्यतामा नरहेको कंग्रेस एमालेको गठबन्धन सरकारले जनजीविकाका विषयमा गर्न सक्ने ठाउँ धेरै छन्। तर दुई तिहाई सरकार आफू सँगलिने भन्दा पनि प्रतिपक्ष दलसँग भिड्दै भागबण्डाको स्वार्थले आफूलाई व्यतीत गराइरहेको छ।
अब उहाँहरूको कुरो मिल्यो भने हट्नुहुन्न, कुरो मिलेन भने हट्नुहुन्छ।
कुरा चाहिँ केमा मिल्नु पर्ने देख्नुहुन्छ त? के के कुरा अब्जर्भ गरिराख्नु भएको छ यहाँले?
मैले भनिहालेँ, स्वार्थ अहिले नेपाली राजनीतिको चाहिँ प्रवृत्ति स्वार्थ भनेको एउटा पैसा हुन सक्छ। अहिले भ्रष्टाचारका कुराहरू छन्, नियुक्तिका कुराहरू छन्। मैले भने बुझ्नु भएन यो कुरा त।
प्रकरण नै प्रकरणले थिचिएको रास्वपा अहिले सङ्कटको घडीमा छ। सभापति लामिछानेलाई नै सहकारी प्रकरणमा गठबन्धन सरकारले कारवाही गर्ने तयारी गरेपछि उपसभामुखलाई बचाउन सक्ने अवस्थामा पनि उनी छैनन्। रवि लामिछानेलाई माया गर्ने ओली अहिले कंग्रेसलाई रिझाउनै भए पनि बाध्य भएर परिवर्तन भएका छन्। ओह्रालो लागेको मृगलाई गाईको बाछोले पनि लखेट्छ भन्ने उखान अहिले ठ्याक्कै रास्वपासँग मेल खान्छ। रविको आगमनमा वाहवाही गर्ने जनसमर्थन आज उनै विरुद्ध पोखरामा उभियो।
नयाँ उत्तराधिकारीको कुरा गर्ने, देश चलाउने आँट्ने यस्ताले देश चलायो भने त हामी जस्ता मान्छेलाई माड बनाइदिन्छन्। हेर्नुहोस्, विश्वभरि ठगेर नभएर नेपाल ठग्न आएका ठगहरू हुन् यिनीहरू। रवि लामिछाने गृहमन्त्री हुँदा सीबीआईको 5 जना टोली खटाएर म जाहेरवालालाई गोली हान्ने आदेश दियो। मैले राष्ट्रिय।
सहकारी ठगी प्रकरणमा शीर्ष नेता नै एकपछि अर्का तानिने क्रम जारी छ। यही सिलसिलामा अहिले कंग्रेसका प्रभावशाली नेता तथा उपसभापति धनराज गुरुङ नै तानिएपछि प्रतिपक्षलाई मसला मिलेको छ। जहाँ रास्वपाका नेता गणेश पराजुलीले सदनबाटै गुरुङमाथि अब छानबिन हुन्छ कि हुन्न भन्दै प्रश्न गरेपछि उनले विज्ञप्ति नै निकालेर खण्डन मात्र गरेनन् कि सदनबाटै जवाफ दिनु पर्यो।
मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
हुन त धनराज गुरुङ नेपाली राजनीतिमा निष्ठावान राजनीतिक छविको रूपमा परिचित छन्। खासै विवादमा पनि नमुछिएका उनी गुरुङले रविमाथिको सहकारी प्रकरणमा अनुसन्धान गर्नुपर्ने भन्दै जोडतोडले आवाज उठाएका थिए। 2045 साल यता सत्तामा पुगेका शीर्ष नेताकै सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै आवाज उठाउने उनै प्रभावशाली नेता जसले सहकारीमा बेइमान गरे भन्दा विश्वास लागेको छैन। तर पनि अनुसन्धानले उनीमाथिको लागेको आरोपको सत्य तथ्य बाहिर ल्याउने नै छ, जहाँ सहकारी छानबिन समितिकै सदस्यले धनराज गुरुङको नक्कली डिभोर्सको प्रमाण समितिमा रहेको बताएपछि यो प्रकरण भने पेचिलो बन्ने देखिएको छ।
उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमती पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ, यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भनेर हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रश्न के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विच्छेद चाहिँ सहकारी सम्बन्ध विच्छेद हो। सहकारी सम्बन्ध विच्छेद यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड हो चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन् है, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको थिएँ, त्यो त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको बारेमा देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट।
धनराज विरुद्धको सहकारी मुद्दामा अहिले प्रतिपक्ष मात्र नभई आफ्नै पार्टीका प्रभावशाली नेता पनि जाई लागेका छन्। उनीमाथि छानबिन हुनुपर्ने भन्दै कंग्रेस महामन्त्री गगन थापाले यसरी उत्रिए।
यदि कसैले पनि कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्छ, दण्डनीय काम गर्दछ भने, दोषी छ भने दोषीले उन्मुक्ति पाउनुहुन्न। चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्। यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस् अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो पार्टीको हाम्रो बटम लाइन हो। र यसमै टेकेर पटक पटक म लगायत हामी सबैले सधैँभरि प्रश्न भन्दै आएका छौँ, चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ। त्यो यो विषयका सन्दर्भमा तपाईँहरूले बोल्नुभयो कि बोल्नु भएन, मौन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन। यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले यही प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै।
2079 को निर्वाचनपछि संसदको गणित नै अस्थिर र गठबन्धनको गोल चक्करमा फसेपछि समीकरणहरू मात्र पटक पटक फेरिएनन्। समीकरण फेरिएपछि दलका रणनीति पनि फेरिए। कुनै समय समीकरणकै कारण रविलाई उपप्रधान तथा गृहमन्त्री बनाएका ओली अहिले रास्वपामाथि नै प्रहार गरिरहेका छन्। त्यति मात्र होइन, ओली र प्रचण्डको दन्तबजान पनि सत्ता समीकरणकै उपज हो। कुनै समय प्रचण्डलाई ओली रिझाउने बाध्यता थियो, अहिले उनी ओलीकै इसारामा चल्थे। अहिले ओलीलाई सत्ताका लागि देउवा रिझाउने बाध्यता छ। उनी देउवा रिझाउनैका लागि आफू बदनामी बन्न तयार देखिन्छन्। जहाँ 84 को निर्वाचनसम्म समीकरण अनुकूल दलका च्याखे अनुसारै सरकार चल्ने देखिन्छ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।